लोकतन्त्रसँग एडजस्ट हुने खालका उसका व्यवहार, क्रियाकलाप, ट्रान्सपरेन्सी आदि कुराहरू, हर हिसाबको पारदर्शिता आदि इत्यादि हुन्छ। तर त्यो आधुनिकता हो, डेमोक्रेटाइजेसन होइन। सेना चुनावबाट प्रधान सेनापति नियुक्त गर्ने होइन, प्रधानमन्त्री चुनिन्छ, चुनिएर बन्छ। कहिले कहिले अदालतले झ्वाक चल्दा बाहेक संसदले हटाउँछ। अब अदालतले नै झ्वाक चल्यो भने त कसको के लाग्छ, अदालतले नै ठोकिदिन्छ, प्रधानमन्त्री बर्खास्त गरिदिए। प्रधानमन्त्री संसदबाटै निर्वाचन हुन्छ, कहिले कहिले संसदलाई ज्वरो आएका बेला बाहेक। अब कहिले कहिले त फलानालाई नियुक्ति गरिदिएको छु भनेर पनि ठोकिदिँदो रहेछ अदालतले, किनभने संविधानको व्याख्याता हो अदालत। त्यसकारण अदालतको कुर्सीमा बसेपछि व्याख्या गर्न पाइने भएको हुनाले अनुकूल व्याख्या गर्ने सुविधालाई उहाँहरूले प्रयोग गर्दाखेरि बर्खास्त वा नियुक्ति प्रधानमन्त्रीको संसदबाट नगरेको पनि हाम्रै देशको ताजै इतिहास छ। जहाँ डेमोक्रेटाइजेसन हुनुपर्ने त्यहाँ डेमोक्रेटाइजेसन सैन्य पाराले नियुक्ति पो भयो, बर्खास्तगी पो भयो, त्यहाँ त धन्न कोर्ट मार्सल भयो। कहिले कहिले त्यस्तो पनि हुँदो रहेछ। खालि मैले यो फेरि मान्छेहरूले उराल दिन्छन्, ल अदालतलाई चाहिँ यस्तो भन्यो उस्तो भन्यो। मैले त खालि एउटा कहिले कहिले यस्तो पनि हुँदो रहेछ जिन्दगीमा भन्ने एउटा पुरानो गायकले पनि गाउँथे, त्यस्तै गीत सम्झेको मात्रै हो।